यो भिडियो हेर्नुहोस् त।
सन्दीपलाई अलपत्र पारेर क्यानका अध्यक्ष सपरिवार अमेरिका उडे भनेर अलि विरोध पनि भयो नि, के भन्नु? आइसिसीमा 15 जनाको प्लेयर्सहरूको नाम गएको थियो, त्यसमा सन्दीपको नाम थिएन, जसको कारणले भिजा लागेन र यो क्यानले नै बदमासी गर्यो भन्ने पनि आरोप छ। त्यसो भए वेस्ट इन्डिजमा सन्दीप खेल्छ
The plus one. तर जुन चाहिँ 16वां प्लेयर हो, जो अलरेडी हाम्रो अमेरिकामा 15 जना हुनुहुन्छ सन्दीप बाहेक, होइन, टिम म्यानेजमेन्टको सल्लाह बमोजिम कसैको पनि खेलाडीको मनोबल कमजोर नहोस्, होइन। वर्ल्ड कपको लागि फुलमाला खादा लगाएर आएको खेलाडी यहाँ आएर भनौँ न चाहिँ तुरुन्तै स्क्वाड निकाल्दाखेरि त कस्तो मनोबल हुन्छ। 10 वर्ष त यी भयो, यी 15।
थिएन, जसको कारणले भिजा लागेन र यो क्यानले नै बदमासी गर्यो भन्ने पनि आरोप छ।
अब हेर्नुहोस्, यो हावादारी त कुरा के गर्नुहुन्छ, बाध्य भएर मैले आइसिसीको पत्र सामाजिक सञ्जालमा राखेको यहाँहरूले देख्नुभएको होला, बाध्य भएर होइन। सन्दीपको नाम 15मा छ, आजको मितिमा पनि छ, अहिलेको समय गर्नुहोस्, होइन, अहिले पनि हामीले सन्दीपको सट्टा रिप्लेस गरेका छैनौँ, हामी कन्सल्ट गर्दैछौँ।
नेपाल ट्युब अस्ट्रेलियाले जुन क्यानका अध्यक्ष चतुरबहादुर चन्दसँगको इन्टरभ्यू गर्नुभएको छ, यो भिडियो तपाईहरूले एकचोटि हेरेर तपाईहरू मूल्याङ्कन गर्नुहोस् त।
कन्ट्रीका 20वटै कन्ट्रीका अध्यक्ष सचिवहरू आइराखेको छन्, होइन। अब यो सपरिवार आउने भनेको अर्कोको परिवार लिएर आउने हो त, मैले आफ्नै परिवार लिएर आउने हो। यो कुरालाई अलिकति गम्भीरता हो, जसले चाहिँ ICC awarded me plus 20 year volunteer service गरेर मलाई सम्मान गरेको छ, त्यो मलाई भोलिन्टियर सम्मान गर्नेमा मेरो श्रीमतीको हात छैन, योगदान छैन, होइन। त्यस्तो कस्तो यो हाम्रो चाहिँ पिछडिएको समाजले काहीँ यो कुरालाई चाहिँ होइन, अरू देशमा छैन नि त, युएसएमा अस्ट्रेलिया तपाईँ बस्नुहुन्छ होइन, कमसेकम जसलाई यहाँसम्म पुर्याउनमा सहयोग गर्नेलाई चाहिँ रिगार्ड गर्ने ठाउँमा अवहेलना गर्ने।
कुरा तपाईँले जुन आइसिसीमा 15 जनाको प्लेयर्सहरूको नाम गएको थियो, त्यसमा सन्दीपको नाम थिएन, जसको कारणले भिजा लागेन र यो क्यानले नै बदमासी गर्यो भन्ने पनि।
अलिकति तपाईहरूलाई जानकारी दिन चाहन्छु। नेपाल ट्युब अस्ट्रेलियाले इन्टरभ्यू लिँदाखेरि क्यानका अध्यक्ष चतुरबहादुर चन्दले सन्दीप चाहिँ 16औं खेलाडीको रूपमा गोप्य रूपमा रहेका थिए भन्ने कुरा गर्नुभएको छ। योभन्दा पहिला क्यानका अध्यक्षले भन्नुभएको थियो, क्रिकेट सङ्घ क्यानले पनि भनेको थियो कि सन्दीप लामिछाने 15औं खेलाडीको रूपमा हामीले 14 जनाको नाम लिस्ट पठाइसकेका छौँ, तर 15औं खेलाडीको रूपमा चाहिँ सन्दीप लामिछानेलाई हामीले राखेका छौँ भन्ने कुरा गर्नुभएको छ। योबाट के थाहा पाइन्छ भने सन्दीप लामिछाने टिममा रहेनछन्, सन्दीप लामिछानेलाई षड्यन्त्र गरेर फसाएको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। किनभने 16औं खेलाडीको रूपमा यदि सन्दीप लामिछानेलाई राखेको थियो भने अमेरिकाले भिजा नदिएको भन्ने कुरा जुन हामीले विभिन्न आन्दोलन पनि गरेका थियौँ र विभिन्न समर्थकहरूले विभिन्न इन्टरभ्यूहरूमा पनि भनिरहनु भएको थियो कि सन्दीप लामिछानेलाई षड्यन्त्रपूर्वक फसाएको छ भनेर। तर अमेरिका भनेको एउटा यस्तो देश हो जहाँ हरेक कुराहरू हेरिन्छ र भिजा पाउन धेरै गाह्रो हुन्छ। तर यसमा अमेरिकाको पनि गल्ती छैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने अमेरिकाले यदि क्यानले चाहिँ 15औं खेलाडीको रूपमा सन्दीप लामिछानेलाई राखेको भए सन्दीपले सहजै भिजा पाउँथे, तर सन्दीपलाई त 16औं खेलाडीको रूपमा राखेका छन्, त्यो पनि राखेको छ कि छैन भन्ने कुरा पनि पछिल्लो समय अलिकति विश्वास उठेको छ यो क्यानबाट कतिपय समर्थकहरूलाई। सन्दीप लामिछानेलाई किन विश्वकप खेलाउन अलिकति आनाकानी गर्यो क्यानले र नेपाल सरकारले? यदि नेपाल सरकारले चाहेको खण्डमा, यदि प्रधानमन्त्रीले चाहेको खण्डमा एक दिनमै मन्त्रीमण्डल विस्तार गर्छन् भनेपछि एक दिनमै यिनीहरूको हरेक कुराहरू चेन्ज भइरहेको हुन्छ, नियम कानुन चेन्ज भइरहेको हुन्छ भनेपछि यदि प्रधानमन्त्रीले चाहेको भए अमेरिका कूटनीतिक सँग चाहिँ कुरा गरेर सन्दीपलाई भिजा सहजै रूपमा पाउँथ्यो। यसमा त न त क्यानले चाहेको छ न त नेपाल सरकारले नै चाहेको छ जस्तो लाग्यो हामीलाई चाहिँ। किनभने सन्दीप लामिछाने एउटा यस्तो प्लेयर हो, आज नेपाली टिम अमेरिकामा खेल्दैछ तर कसैलाई चिन्दैनन्। पछिल्लो समय दिपेन्द्र सिंह ऐरीले 6 बलमा 6 छक्का हान्यो, त्यो आफ्नो ठाउँमा छ। तर सन्दीप लामिछानेलाई जुन विश्वका हरेक व्यक्तिले चिन्थे, हरेक ठाउँमा, भारतको हरेक ठाउँमा, हरेक गाउँ गाउँमा सन्दीप लामिछानेको नाम चर्चा आइरहेको छ। भारतीय मिडियाहरूमा सन्दीप लामिछानेको चर्चा चलिरहेको छ, विदेशी मिडियाहरूमा सन्दीप लामिछानेको चर्चा चलिरहेको छ। तर सन्दीप लामिछानेलाई खेलाउन किन आनाकानी गर्यो त? सन्दीप लामिछाने अहिले विश्वकपमा भएको भए सन्दीप लामिछानेलाई हेर्न मात्र कति व्यक्तिहरूले टिकट नकाटेको भन्ने कुरा पनि पछिल्लो समय सामाजिक सञ्जालमा आइरहेको छ। सन्दीप लामिछाने नखेल्ने भएर चाहिँ अमेरिकामा चाहिँ टिकट काट्नेहरूको चाहिँ सङ्ख्या वात्तै घटेको भन्ने कुरा पनि आइरहेको छ। सन्दीप लामिछानेले आइपिएलमा राम्रो गर्नुभएको छ, हरेक म्याचहरूमा राम्रो गर्नुभएको छ। सायद आज नेपाललाई एउटा यस्तो पिल्लरको रूपमा चाहिने खेलाडी हो, त्यसलाई नै आज हामीले चाहिँ विश्वकपबाट चाहिँ हामीले जुन एउटा खेलाएन, यो चाहिँ एउटा निन्दनीय छ। नेपाली समर्थकहरूको लागि एकदम दुःख छ, निन्दनीय काम गरेको छ क्यानले, यो हामी यो भन्न चाहन्छौँ। चतुरबहादुर चन्दले भनेको कुरा तपाईँ नेपाल ट्युब अस्ट्रेलिया, हामी तपाईँलाई यो भिडियो पनि देखाउँदैछौँ, के भनेका छन् चतुरबहादुर चन्दले भन्ने कुरा। सन्दीप लामिछाने 16औं खेलाडीको रूपमा, त्यो पनि गोप्य रहेका थिए। योभन्दा पहिला त 15औं खेलाडीको रूपमा रहेका छन् सन्दीप लामिछाने, 14 जनाको चाहिँ हामीले नाम दिइसकेका छौँ भन्ने कुरा गर्नुभएको थियो। अहिले चाहिँ कसरी 16औं खेलाडीको रूपमा चाहिँ सन्दीप लामिछाने हुनुभयो फेरि? यो त कता कता षड्यन्त्र होइन त? भारतका विराट कोहली एउटा वार्मअप गेम खेल्दैन भनेर दोस्रो दिन अमेरिका पुग्छन् भनेपछि नेपालका सन्दीप लामिछाने पनि विराट कोहली हुन्। नेपालका लागि चाहिँ सन्दीप लामिछाने विराट कोहली हुन्। तर आज सन्दीप लामिछाने क्रिकेट वेस्ट इन्डिजमा सन्दीप लामिछाने खेल्छन् भनेर भन्नुभएको थियो वेस्ट इन्डिजमा। तर वेस्ट इन्डिजमा पनि पछिल्लो समय खेलाडीहरूको मनोबल गिर्छ भनेर चाहिँ क्यानका अध्यक्षले अलि खेल्दैनन् भन्ने कुरा गर्नुभएको थियो। अहिले सन्दीप लामिछानेको मानसिक स्थिति कस्तो होला? एउटा विश्वकप खेल्ने जसको पनि चाहना हुन्छ। दर्शकवृन्द, न्युज एन्ड भ्युजमा यस्तै रिपोर्टहरू तपाईँहरूलाई हामी प्रस्तुत गर्नेछौँ, नेपाली खेलकुदको बारेमा प्रस्तुत गर्नेछौँ। सन्दीप लामिछानेको बारेमा हामीले पछिल्लो समय विभिन्न बेला चाहिँ तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। यो हामीलाई लागेको होइन। यदि तपाईँहरू पनि एउटा यो भिडियो नेपाल टिम अस्ट्रेलियाको भिडियो, चतुरबहादुर चन्दसँगको भिडियो तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूले आफै आङ्कलन गर्नु सक्नुहुन्छ। तपाईँहरू पनि बुद्धिजीवी हुनुहुन्छ, मूल्याङ्कन गर्न सक्नुहुन्छ। किनभने यहाँ रणनीति छ, यहाँ फसाएको छ। यदि प्रधानमन्त्रीले चाहेको भए, यदि गृहमन्त्री रवि लामिछानेले चाहेको भए चाहिँ सन्दीप लामिछाने आज अमेरिका गएर खेल्न सक्थे। किनभने उनीहरूको पहलमा चाहिँ उनीहरूले कूटनीतिक पहल गर्न सक्थे। तर यहाँ कसैको चासो देखिएन। दर्शकवृन्द, यो एउटा विडम्बना भनौँ कि दुःख भनौँ, नेपाली खेल समर्थकहरूको लागि चाहिँ यो एउटा दुःखको कुरा पनि हो। नेपाल क्रिकेट विश्वकप क्रिकेट खेलिरहेको छ, यसमा खुसी छ, तर एउटा राम्रो प्लेयर जसरी भारतमा विराट कोहली बिना पनि अलिकति गाह्रो हुन्छ भनेपछि नेपालका सन्दीप लामिछाने पनि भारतका विराट कोहली जस्तै हुन्। र आज हामीलाई एउटा विश्वकप खेलिरहेको छ, खुसी छ, तर सन्दीप लामिछाने त्यो टिममा छैनन् भन्ने दुःख अवश्य लागेको छ। र हामीले अझ यस्तै यस्तै रमाइला भिडियोहरू तपाईँहरूमा ल्याउनेछौँ। न्युज एन्ड भ्युज पेजलाई फलो गर्नुहोला र नेपाली क्रिकेटलाई समर्थन गर्नुहोला। र न्युज एन्ड भ्युज पेजले पछिल्लो समय क्रिकेटकै बारेमा बढीजसो भिडियोहरू हामी तपाईँहरूलाई प्रस्तुत गर्छौँ। र युनाइटेड टिभी नेटवर्क युट्युबमा पनि गएर यसलाई सब्सक्राइब गरेर सक्दो सेयर गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। धन्यवाद।